रामको तस्बिर अघि अनि यलम्बर हाङको तस्बिर अघि दीप प्रज्वलन हाम्रा केन्द्रीय समिति हुन गइरहेको छ। सबैलाई उभिएर सबैले सम्मान जनाउँदै अनुरोध गर्दछु।
हेलो, हाम्रो नानीहरूले जुन चाहिँ यो सिलीमा जुन चाहिँ नक्कल गर्नु भइरहेको छ, अदुवा यारी खाङमा लुङ्गी टाङ्ने जोखानाहरू भन्छ, उनीहरूले त्यही जोखानाहरू हेर्ने क्रममा नक्कल गरिरहनु भएको छ। भने हाम्रो नानीहरूले त्यही सिलीलाई दोहोऱ्याइकन हामीले नक्कल गरिरहेको छ जोखानाहरूले।
सबैलाई सेवान्ने। मेरो नाम मदन थुलुङ राई, किराँती खम्बु राई सांस्कृतिक संस्थानका केन्द्रीय समिति सदस्य, ब्लक समितिका भाइस प्रेसिडेन्ट, चुलीमा क्षेत्र कमिटीका चिफ एडभाइजर। र आज जुन प्रकारले यहाँनिर कार्यक्रम भयो है, आज 10/1/2025 को दिन शुक्रबार हामी यसरी यो भट्टे खोला परिसरमा भेला भएर हामीले देवी देउराली, वन जङ्गल, सिमे भूमे, नाग नगिनी सबै सबैलाई पुजेर मानेर आज पुर्खादेखि के अरे मान्दै मनाउँदै लिएको गाली सरापहरू हामी आज यो खोलामा हामीले बगायौँ। र आजको दिनमा यो खोलामा गाली सराप बगाउनुको मुख्य तात्पर्य के हो भन्दाखेरि, किनभने गाली सराप बगाउनु भन्ने चाहिँ माघ महिनादेखि उँभो हुँदैन र पुस महिना अन्तिम महिना हो र उधौलीमा नै किराँती खम्बु राईको मुदुमी संस्कार, राईपा राईमाहरूको मुदुमी संस्कार अनुसार, मुदुम अनुसार बगाइन्छ र बगाइयो। र आज यहाँ टाढो टाढोबाट हाम्रो किराँती खम्बु राईहरू विशेष गरेर हाम्रो गायक गायिका, सर्वप्रथम हाम्रो सुश्री सोनु राई निछामा, त्यस्तै प्रकारले आर्य चियाबारीबाट हाम्रो ज्योति थुलुङ अनि हाम्रो उहाँको श्रीमती देलमे स्वातिका थुलुङ र हाम्रो के अरे दिनेश निछा आएर उपस्थिति सबैलाई मनोरञ्जन दिलाइदिनु भएकोमा उहाँहरूलाई पनि मेरो के अरे आन्तरिक हृदयबाटै के अरे धन्यवाद छ। र यो मनाउनुको गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि किराँती खम्बु राईले परापूर्वकालदेखि मान्दै मनाउँदै आएको गाली श्राप भयो र त्यसले गर्दाखेरि यहाँ हामी सबै शाखा भेला भएर आज मुद्दुमी संस्कार अनुसार गाली श्राप हामीले बगायौँ। यो गर्नुको मुख्य तात्पर्य हिजोको दिनमा पिता पुर्खाहरूले गर्दै आएको कुरा आज हामी गर्दैछौँ। आज हामीले गर्दै गरेको कुरा चाहिँ भोलि हाम्रो छोरा नाति पलातीहरूले पनि गर्दै लैजाओस् र उनीहरूलाई सिकाउनु, संस्कारी बनाउनुको उद्देश्य हो यसको मेन उद्देश्य। र त्यसले गर्दा के अरे सबै यहाँ उपस्थित भएर सबैले आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार कला भनौँ, गला भनौँ या कार्य भनौँ, सबै के अरे यहाँ उतारिदिनु भएको छ। र हाम्रो के अरे जिल्ला कमिटी का सदस्य हुनुहुन्छ, जिल्ला कमिटीका अध्यक्ष हुनुहुन्छ श्री किशोर मुक्सु बुबु, अनि हाम्रो किराँती खम्बु राई केन्द्रीय समितिका महासचिव हुनुहुन्छ हाम्रो उदेन र चामलिङ राई निछा। र यसरी सबै भेला भएका छौँ र भेला हुँदै जानुपर्छ भविष्यमा पनि। आजसम्म हामीले जे जति जानेको छौँ यहाँबाट फर्केर जाँदा केही कुरा सिकेर चाहिँ हामी फर्किनुपर्छ भन्ने उद्देश्य राखेर यो कार्यक्रम गरिएको हो।
आज तपाईँको जुन चाहिँ यो पूजामा भनौँ न है, आसपासमा कतिवटा ठाउँहरूलाई तपाईँले चिया कमान बस्तीहरूलाई तपाईँले कुन कुन ठाउँलाई तपाईँले यहाँ तपाईँको निम्ताउनु भएको थियो आज?
विशेष गरेर हाम्रो लिंगिया चियाबारी, चुङथुङ 86 खण्ड, चुङथुङको माथिल्लो खण्ड, लिजाहिलको तल्लो खण्ड र माथिल्लो खण्ड, ओबी चियाबारी, मकैबारी, ऋषिहाट मकैबारी चियाबारी, अनि आर्य चियाबारी, सिंताम चियाबारी, बरबटे डाली चियाबारीहरूबाट भेला भएर उपस्थित भएर चाहिँ हामीले यो कार्यक्रम मनाउन सक्यौँ।
यो कार्यक्रम तपाईँले वर्षौँ नै गर्नुहुन्छ कि यसपालि प्रथमचोटि हो तपाईँको यो है?
यो हामीले गरेको प्राय प्राय 5-6 पल्ट भइसकेको छ। यही परिसरमा, यही खोलामा यो दोस्रो पल्ट हो हामीले गरेको।
यस ठाउँको एकपल्ट नाम फेरि भनिदिनुहोस् है।
यो नाम चाहिँ घट्टे खोला हो। यो घट्टे खोला चाहिँ डाली चियाबारी र ऋषिहाट चियाबारीको माझ यो सिमाना हो। यसलाई घट्टे खोला भनिन्छ र यहाँनिर आज हामी जमात भएर यो सबै कुराहरू हामीले मनायौँ।